गाडी अगाडि ल्याउँ, गाडी अगाडि ल्याउँ, चढाउँ।
यो कुरामा हामी एकदम प्रतिबद्ध छौँ। हाम्रो बलबुताले भ्याएसम्म यो सडकलाई कहाँ के गरी सहयोग गर्नुपर्छ हामी गर्न तत्पर छौँ। हामी त्यसमा लाग्नेछौँ। म यो विश्वास पनि दिलाउन चाहन्छु। र तपाईँ हामी आज खास गरेर यो धेरै सभा समारोह भाषण भूषण भन्दा नि कामको बेला छ, हामी काममा जुट्नु पर्ने छ। र हामीले जति भाषण गऱ्यौँ चुनाव अघि गऱ्यौँ, चुनावपछि चाहिँ कामै गरौँ भनेर लागेको हो र काममै हाम्रो बढी जोड हुनेछ। यही कुरा विश्वास दिलाउँदै तपाईँहरूले यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो। अरनिको यातायात व्यवसायीले आज बसै नल्याउनु भए पनि पर्सिदेखिबाट चलाउँछु भन्ने सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नु भएको छ। यत्रो जिम्मेवार होइन यो यातायात व्यवसायी क्षेत्रका पदाधिकारीहरू यहाँ सिँगै कापिङमा आउनु भएको छ होइन, र यति ठुलो प्रतिबद्धता व्यक्त गर्नु भएको छ। हामी आशा गरौँ उहाँहरूको यो प्रतिबद्धता व्यवहारमा कार्यान्वयन हुनेछ। त्यसै गरी जनप्रतिनिधिहरू, वडा अध्यक्ष लगायतका साथीहरूले पनि धेरै चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूले हामीलाई पनि केही जिम्मेवारी तोक्नु भएको छ। ती सबै कुरामा हामी कार्यान्वयन गर्दै अघि बढ्ने विश्वास दिलाउँदै म आफ्ना संक्षिप्त यो महत्त्वपूर्ण कार्यक्रम, ऐतिहासिक कार्यक्रम पाङ्ग्रेटारको विकासमा एउटा नयाँ आयाम, नयाँ खुड्किलो, नयाँ एउटा लौ भन्यो भने सानोतिनो चमत्कार होइन, कापिङमा बस आजदेखि चल्यो भने अब घर घरबाट जनताहरू आफ्नो सार्वजनिक यातायात उपयोग गर्न पाउने भए। यो विकासको एउटा नयाँ उदाहरण, नयाँ फड्को हामीले मारेका छौँ।